आज हामीहरू त्यो गाईलाई घाँस पानी दिएर त्यसलाई त्यो ठाउँबाट नयाँ ठाउँ लग्नेवाला छौँ, जहाँ कि त्यो गाई चर्न सकोस् अनि बस्न सकोस् राम्रोसँग होइन। अनि त्यसको सँगसँगै आज हामीहरू त्यो गाईको मालिकसँग पनि कुराकानी गर्नेवाला छौँ।
यसको चाहिँ सबभन्दा कमजोर यही हो कि एक खुट्टाले। ए हेर्नुहोस्, गाह्रो हुँदो रहेछ कि हिँड्न चाहिँ। हजुरको गाई यहाँ कर्णालीमा बगेर रहेछ, यतै लागेको थियो, हामीले चाहिँ उद्धार गरेर निकालेको छौँ। लग्नुहुन्छ कि नै? हजुरहरूले आफै बगाउनु भयो भन्ने पनि सुनिरहेको थियौँ, के सही हो र त्यो? नमस्ते हजुर सबैजनालाई। हजुरले देखिहाल्नुभयो होला, अस्ति चाहिँ हामीले गाईको उद्धार गऱ्यौँ अनि आज चाहिँ हामी चाहिँ त्यो गाईलाई घाँस पानी दिन जाँदैछौँ। लगभग अस्ति हामीले उद्धार गरेको अनि आज पनि त्यहीँ छ होइन। जुन ठाउँमा हामीले छोडेर गएको थियौँ नि त्यही ठाउँमा छ। सो त्यसैले गर्दा आज चाहिँ पानी घाँस दिन जाँदैछौँ हामीहरू चाहिँ, कि सबैजना केटाहरू मिलेर। लास्टै दया माया लागिरहेको छ। आज चाहिँ त्यो गाईलाई बगाउने मान्छे जुन हो नि त्यसको नम्बर मागेर कोहीसँग उसलाई फोन गरेर आज चाहिँ हजुरको गाई लग्नुहुन्छ कि के गर्नुहुन्छ भनेर होइन, उसले नलग्यो भने चाहिँ हामी पुलिसलाई खबर गरिदिन्छौँ अनि पुलिसले आफै ह्यान्डल गरिहाल्नुहुन्छ। Let's see के हुन्छ, हेर्दै जानु होला। तर अहिले चाहिँ हामीहरू केटाहरू सबै मिलेर त्यो गाईलाई चाहिँ घाँस पानी दिन जाँदैछौँ पारी मुगु। अनि हजुरहरूले यति धेरै माया साथ सपोर्ट देखाइदिनु भयो कि म त्यसको वर्णनै गर्न सक्दैन। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। ल अब चाहिँ म उतातिर जान्छु, सबै केटाहरूलाई भन्छु केटाहरू जाम हिँड भन्छु। जुन जुन केटाहरू मसँग गएको थिएँ नि त्यो गाईलाई बचाउन, उनीहरू केटाहरूसँग जान्छु। फाइनली अहिले चाहिँ हामी फेरि सबैजना सँगै भइसक्यौँ। फेरि गाईलाई चाहिँ हामी घाँस पानी दिनको लागि हेर्न सक्नुहुन्छ, घाँस पनि हामीले चाहिँ किनेर ल्याएको अनि दुई पुला घाँस लगेको छौँ, एउटा यहाँ छ अनि एउटा यहाँ छ। अनि यसमा चाहिँ ए नुन नबोक्न, ए यसमा नुन पनि छ, गाईले खाने नुन है, नुन पनि ल्याएर आएको छौँ। केटाहरू टन्नै छन् आज, 1 2 3 4 5 अनि म गरेर छ। अनि एउटा केटो चाहिँ छैन जुन नवीन होइन, ऊ चाहिँ घुम्न गइसक्यो, रारा गइसक्यो घुम्न, ऊ चाहिँ स्कुलबाट होइन, स्कुलको टुरबाट गइसक्यो घुम्न चाहिँ। अनि अहिले चाहिँ विक्रम, म, हिम्मत, अनि अर्को मिम, अनि अर्को के अरे त्यो नाम नरेश, अर्को के अरे त्यो नाम मने। आज हामी 5जना गइरहेको छौँ। त्यो गाईलाई चाहिँ अब घाँस खुवाउँछौँ अनि घाँस खुवाएर अनि पानी पनि दिन्छौँ। अनि त्यसैमा के गर्छौँ भन्दाखेरि त्यो गाई जसको हो नि उसको चाहिँ नम्बर मागेर हामी उसलाई फोन गर्छौँ अनि हजुरको गाई हामीले यसरी बचाएको छौँ, हजुरको गाई लग्नु भन्छौँ। अब उसले साँच्चीकै त्यो गाई कर्णालीमा होइन बगाएको रहेछ भनेपछि चाहिँ हामी चाहिँ पुलिसलाई भनिदिन्छौँ अनि पुलिसले जे गर्नुहुन्छ आफै गर्नुहुन्छ होइन। एउटा जनावरको ज्यान चाहिँ मार्नुहुन्न होइन, अकालमा त्यत्तिकै छोड्नुहुन्न होइन, जुन कि हुँदासम्म चाहिँ प्रयोग गर्ने गर्ने अब पछि केही नभएपछि छोड्ने त्यस्तो चाहिँ गर्नुहुन्न। अझै त्यसैमा त्यो गाई कस्तो छ भन्दाखेरि त्यो गाई चाहिँ अपाङ्ग छ कि एउटा खुट्टो छैन होइन, गाई हो, गाई माता हुन्। अनि त्यो गाई चाहिँ उता हाम्रै घरभन्दा यतानिरको एउटा दाईको गाई रहेछ, उहाँले चाहिँ त्यो मान्छेलाई बेच्नु भएको रहेछ। हामीले चाहिँ थाहा पाएको अनुसार चाहिँ त्यो गाई चाहिँ त्यहीँ उता बाजुरा मेरो घरभन्दा हल्का यतानिर छ, उहाँ दाईको गाई रहेछ। उहाँले चाहिँ यो साइड यो मुगुमा बेच्नु भएको रहेछ। अनि यो मान्छेले चाहिँ यो गाई जबसम्म दुध दिन्थ्यो नि त्यतिखेरसम्म चाहिँ युज गरेछ, अहिले चाहिँ बगाइदिएछ क्या। त्यो चाहिँ मैले सुनेको, अब रियल के हो त्यो मान्छेसँग फोन गरेर सबै थाहा हुन्छ। हजुरहरूलाई म सुनाउँछु त्यो मान्छेले के के भन्छ भनेर है, फोनमै सुनाउँछु क्या सब। ल त्यही हो, केटाहरू आइरहेको छन्। ल
हामी चाहिँ गाइस गइरहेको छौँ अहिले।
ल हाम्रो बिकी भाइ, मेन चाहिँ बिकी भाइ र हिम्मत भाइ हुन्। कहाँ गयो ए अरू चाहिँ भाइहरू आज फेरि सपोर्ट गर्न आएको छन्। यिनीहरू तिन भाइ बहिनीहरू चाहिँ जस यिनीहरूलाई पनि दया लाग्यो अरे के। ल घाँस लगेर गइरहेको छौँ, हेर्न सक्नुहुन्छ। हामीहरूको घर चाहिँ यहाँ हो है, मेरो घर चाहिँ उता हो, विक्रम र हिम्मतको घर चाहिँ यता हो। अनि यो पुल छ, पुलबाट अगाडि आयो भने चाहिँ मुगु लाग्छ। अब हामी चाहिँ यहाँबाट तल जान्छौँ। ल अब चाहिँ हामी मुगु साइड आइसक्यौँ। त्यो गाई हामीले रेस्क्यु गरेको नि मुगु साइड हो है, बाजुराबाट हामी चाहिँ मुगु साइड आयौँ क्या। अब कोही कसैलाई मतलब छैन यो ठाउँमा है, यो ठाउँमा आफ्नो वस्तु बाहेक अरूको वस्तुहरूलाई कोही कसैले मतलब गर्दैन, त्यो चाहिँ रियल कुरा हो। मैले चाहिँ पारी घरबाट हेरेको, गाई चाहिँ मजाले त्यही ठाउँमा बसिरहेको छ। अब लगभग एक रात भइसक्यो नि त त्यो गाईले पनि खान नपाएको। सो त्यसैले गर्दा अहिले चाहिँ हामी बिहान मर्निङमा लगभग अहिले चाहिँ कति बजेको छ म हजुरलाई देखाउँछु है टाइम। ल हेर्न सक्नुहुन्छ 8 बजेर 27 मिनट गएको छ। हामी खाना नास्ता केही नखाएर हामी चाहिँ गाईको लागि
भोक पुग्यो गाइज। गाईको लागि हामी ज्यान दिन सक्छौँ गाइज।
गाईलाई घाँस खुवाउन हामी चाहिँ आइसक्यौँ है। ल अहिले चाहिँ हामी कर्णाली नजिक पनि पुगिसक्यौँ। अब चाहिँ हामी कर्णालीको किनारै किनारा हुँदै जान्छौँ अनि ठ्याक्कै गाई चाहिँ भेटिन्छ। ल अब सिधै तल गाई भएको ठाउँमै भेटौँला है। अब चाहिँ हामी पुग्न लागिसक्यौँ। यो मुगुको पशु सेवा विभाग कहाँ छ होइन, उसले हेर्नु पर्यो है। यहाँ अकालमा जनावरहरूको मृत्यु भइरहेको छ। यो मुगुको पशु सेवा विभागले चाहिँ हेर्नु पर्यो। यो मुगुको मल्लाल सार्की भन्ने मान्छेको चाहिँ गाई हो अरे, उसको जिम्मामा लगाउनु पर्यो। हामीले चाहिँ आफूले गर्न सक्ने कर्तव्य गरिसक्यौँ, जुन त्यस्तो फाँसबाट चाहिँ हामीले निकालिसक्यौँ गाईलाई चाहिँ। हामी गाई भएको ठाउँ पनि आइसक्यौँ गाइस। यसो हेर्न सक्नुहुन्छ, लुक एट this. ओए ठिक गाइस, फाइनली गाई भएको ठाउँ पनि आइसक्यो। आमामामी खानै नपाएर पुरा सुकिसकेको छ यार तैट। ल उसको लागि चाहिँ हामीले घाँस पनि लिएर आएको छौँ केटाहरू।
ल गाइज घाँस।
ल रोकै रोक रोक रोक, ओ कसरी खायो यार। देऊ देऊ फुकाएर देऊ, फुकाएर देऊ, फुकाएर। ल घाँस दे, घाँस दे, घाँस दे, हो त्यही राख्दे।
फाल्ने है
ल मजाले घाँस खाइरहेको छ। त्यो घाँस पनि फुकाएर राख्दे, त्यो पनि राख्दे, दुवै राख्दे, दुवै राख्दे, हो दुवै राख्दे।
ए त नुन खान्छ अहिले।
हो नुन चाट, नुन नुन चाट, नुन नुन छ।
नुन खान अहिले।
एकछिन रोक्न, यता राख्न। ऊ ल गाइस हेर्नु सक्नुहुन्छ हामीले चाहिँ घाँस पनि हालिसक्यौँ। अब चाहिँ मजाले घाँस खान्छ है। यस्तो अवस्थामा रहेछ यार तैट,
भोकले मर्न
गाह्रो छ, गाह्रो छ है। अस्ति हामीले जुन ठाउँमा छोडेको थियौँ नि त्यही ठाउँमा क्या आजसम्म। ए ओए यसमा पानी लिएर आउँदा आउँदा केटाहरू, ल उसले चाहिँ पानी लिएर आउँछ है। ल जा पानी लिएर आए, त्यो नुन नफाले चाहिँ नुनसँगै पानी लिएर आए। ल जा। ल केटाहरू यहाँ छन्। गाईले चाहिँ घाँस खाइरहेको छ, घाँस पनि चबाउन सकिरहेको छैन कि, यति कमजोरी भइसक्यो गाई चाहिँ। गाईको अवस्था हेर्न सक्नुहुन्छ, यस्तो दया लाग्छ यार तैट। ल त्यही हो, अब चाहिँ यसले पानी दिन्छौँ। सायद पानी पिएपछि चाहिँ उसले चाहिँ घाँस छिटो खान सक्छ है, त्यो चाहिँ 100% हो। ल्याइस् पानी केटा। ल भाइले पानी पनि लिएर आयो तल कर्णालीबाट, पानी राख त, हो पानी खान्छ है। ल अनि राख बिस्तारै, समातेर दे है, समातेर दे। ओए ल खाना खाऊ गाई, खाऊ तिमी, खाऊ खाऊ न।
मजाले खाऊ।
ल ओ खानुभयो है गाई माताले। आहा ल फेरि सब सघाउँछ हेर्नु है,
हामी फेरि लिएर आउँछौँ सकाए चाहिँ।
फेरि लिएर आउँछ यसले चाहिँ। ल
पाल्यो त
ल ओहो ए राख्दैन राख्दै राख्दै।
सकाएन अहिले। पछि खान्छ घाँस खाएपछि, घाँस खाएपछि खान्छ पानी।
ल हामी चाहिँ ल एकछिन यतै बस्छौँ मजाले। उसले चाहिँ पानी सानी घाँस सास के हुन्छ होइन सब खान्छ। अनि त्यसपछि हामी निस्किन्छौँ। अनि त्यो जुन मान्छे हो नि उसलाई चाहिँ हामी खबर गरिदिन्छौँ। अब उसले चाहिँ के भन्छ, उसको तर्फबाट उसको जवाब के आउँछ त्यसको लागि वेट गर्नु। ल खानु खानु।
लग्यो भने लग्यो, नत्र बुझाइदिने।
बान्तिर नि मन्ने हो कसम दुवै नि मन्ने हो केही खाइँदा होइन।
उठ्नै सक्दैन रहेछ यार।
घाँस खाँदा खाने बाँध्ने किन होइन।
ल घाँस पनि यति धेरै छ कि लगभग यो घाँस चाहिँ 2-3 दिनलाई चाहिँ फुल्ली हुन्छ मजाले यहाँनिर। गाईको अवस्था चाहिँ एकदम नाजुक रहेछ। अब चाहिँ हामी यो गाईलाई के गर्छौँ, अस्ति चाहिँ हामीले यता राखेको थियौँ, यहाँनिर चाहिँ घाँसहरू थियो होइन, घाँस यहाँनिर चाहिँ घाँस थियो, सब घाँस चाहिँ उसले खाइसकेछ। अब फेरि हामीहरू सबजना केटाहरू मिलेर यसलाई चाहिँ हामी ऊ त्यहाँ जुन हरियो देखिरहेको छ नि घाँस हो, त्यहाँ लगेर यसलाई चाहिँ त्यहाँ राख्छौँ। अब पुरा सुकिसकेछ यतै। एउटा चाहिँ यसको के कमजोरी हो भन्दाखेरि उसको चाहिँ एउटा खुट्टो छैन नि त, त्यसैले गर्दा चाहिँ उसले चाहिँ हिँड्न सकिरहेको छैन के। मेन कमजोरी चाहिँ उसको यो हो होइन, खुट्टो हो। अब के भनौँ, गाह्रो छ। अब यो गाईले चाहिँ एउटा उदाहरण दिइरहेको छ, त्यो चाहिँ के हो भन्दाखेरि म हजुरहरूलाई भन्छु है, ल मजाले सुन्नु होला कान खोलेर। जबसम्म ऊ होइन दुनु थियो नि, जबसम्म यसले दुध दिइरहेको थियो तबसम्म ऊ मान्छेले यसको युज गर्यो के, त्यो दुध दोयो खायो होइन, युज गर्यो। जब यसले दुध दिन छोड्यो होइन, त्यसपछि चाहिँ यसलाई फ्यालिदिए के, कर्णालीमा बगाइदिए। यसले चाहिँ एउटा उदाहरण दिइरहेको छ। मानिसहरू पनि त्यही हो, जुन मानिस हुँदासम्म चाहिँ सबैले उसको कदर गर्छन्, केही नभएपछि उसलाई सबैले छोडिदिन्छन् के। सेम गाईको पनि उदाहरण त्यही, मान्छेको पनि उदाहरण त्यही। यो गाईले चाहिँ त्यो उदाहरण दिइरहेको छ है। यहाँ चाहिँ त्यो मान्छेले युज गर्यो गर्यो गर्यो, अनि लास्टमा केही छैन नि त। अब ऊ थाक्यो, अब उसले दुध पनि दिन छोड्यो, उसलाई पाल्न गाह्रो मानेर कर्णालीमा ल्याएर बगाइदियो क्या त्यो मान्छेले चाहिँ। अब यस्तो चाहिँ गर्नु भएन। अब फेरि राम्रोसँग पाल्यो भने फेरि उसले फेरि दिइहाल्छ नि होइन दुध। यो भिडियो चाहिँ सेयर गरिदिनु होला, मुगुको प्रशासनसँग पुगोस् भन्न चाहन्छु, अनि पशु सेवासम्म चाहिँ पुगोस् भन्न चाहन्छु है। त्यत्तिकै कसैको पनि जिन्दगी होइन मार्नुहुन्न, कसैसँग पनि अधिकार हुन्न है त्यो चाहिँ। त्यसैले गर्दा दया लागिहाल्छ नि यार यस्तो देख्दाखेरि त गाईको अवस्था गाह्रो छ, गाह्रो छ। हेर्न सक्नुहुन्छ कर्णालीको किनारामा यो गाई चाहिँ कहाँ थियो, त्यहाँ भित्र थियो के, भित्र साइड थियो। हामीले चाहिँ कसरी कसरी गरेर होइन त्यहाँबाट यस्तो भिडमा चढेर यो गाईलाई चाहिँ आफ्नै ज्यान रिस्कमा लगेर यो गाईलाई चाहिँ हामीले यो ठाउँसम्म ल्यायौँ। तर पनि त्यो मान्छेलाई मतलबै छैन। अब के भनौँ ल, त्यसले चाहिँ घाँस खान्छ, अनि त्यसपछि हामी यो गाईलाई ऊ त्यहाँ लिन्छौँ, ऊ त्यहाँ घाँस भएको ठाउँमा चाहिँ राखिदिन्छौँ। अनि त्यसपछि चाहिँ हामी पारी साइड जान्छौँ, अनि त्यो मान्छेको नम्बर माग्छौँ कसैसँग, जोसँग छ नि उसँग माग्छौँ, अनि ऊ मान्छेलाई फोन गर्छौँ, हजुरको गाई हामीले त्यहाँ तल राखिदिएको छौँ, हजुरको गाई लग्नु भन्छौँ। अब उसले चाहिँ नमान्यो भने चाहिँ हामी पुलिसलाई फोन गरिदिन्छौँ। एकजनाले चाहिँ यो घाँस डाला समात होइन, अब हामी 1 2 3 4 जना अनि म गरेर 5 जना छौँ नि, हामीहरू चाहिँ लागेर ट्याक्कै लग्छौँ। ल केटाहरू, पानी पानी अहिले केही ल पानी खुवाउन खाइसिन्छ हजुरले पानी पानी पानी।
फ्याँक्दियो त्यो पानी पछि खुवाउँ।
ल मने भाइ, ल हिँड त, ऊ त्यहाँ अगाडि हिँड। ल उसले चाहिँ घाँस लगेर गइरहेको छ मने भाइले। ए तर घाँस बोकी गयो, ए घाँस चाहिँ महँगो छ यो ठाउँमा ल्याउन पनि गाह्रो छ। हेर केटा कति टाढा, हामी चाहिँ बाजुराबाट घाँस अनि यो भाँडो बोकेर आएको छौँ। ल अब चाहिँ हामी गाईलाई ऊ त्यहाँ राम्रो ठाउँमा लग्छौँ यो ठाउँबाट।
रेडी गाइस, रेडी।
पानी पनि पर्ला जस्तो छ।
लग्नलाई रेडी गाइस, अब उता घाँस भएको ठाउँमा गाइस।
बेसी केटा ल बिस्तारै, ल बिस्तारै बिस्तारै, ल हिँड्यो हिँड्यो यार, यिनीहरू चाहिँ आएको छ है।
आइज।
ए झर्ला।
उठान।
दुखिरहेको।
ए यसको खुट्टै छैन कि, यसले चाहिँ गाह्रो भइरहेछ लास्टै।
डर लाग्छ यस्तै गाह्रो छ।
हिँड्न सक्दैन गाई गाई।
ऊ त्यहाँबाट बोकेर ल्याएको आमामा। तर हेर्दाखेरि यो चाहिँ हजुरले बाछी हो त्यो भनिराख्नु भएको छ, होइन गाई हो है गाई। ऊ चाहिँ बुढो भएर सानो देखेको हो क्या, ऊ चाहिँ गाई हो, बुढिसक्यो है, बुढिसकेको गाई।
माथिबाट लगाउँ, यहीँबाट हुन्न, यहीँबाट यो बाटो राम्रो छ नि
यहाँबाट माथि ल
यहीँबाट ढुङ्गै ढुङ्गा छन् गाई, गाह्रो भइरहेको छ।
हामीले चाहिँ ऊ त्यहाँबाट बोकेर ल्याइसक्यौँ। आमा ऊ त्यहाँ राम्रो ठाउँमा लगेर राख्छौँ अब चाहिँ। लगेर फेरि लाख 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 लाख
गाईले चाहिँ ल्याएको केटाहरूले अब बच्चा।
हिँड्न त हिँड्न त हिँड्न त हिँड्न त आफै। ल ल ल ल ल अहिले चाहिँ आफै हिँड्यो है। ल ल अहिले चाहिँ ऊ आफै घाँस खाइरहेको छ। ल अहिले आफै हिँडिरहेको छ। यास ल अब चाहिँ यसलाई चाहिँ हामी यहाँ राखिदिउँ यो खोप्चामा केटाहरू। ल ल ल ल बिस्तारै बिस्तारै ल फाइनली। आम्मा लास्टै वेट यार एउटा गाई। यताबाट माथि ओ यता राखिदिनुपर्छ क्या। ढोकै म हेरेर आउँछु कुनै ठाउँ राम्रो छ कि केटाहरू। ओइ केटाहरू गाई यहाँ बस्छ, यहाँ दामी छ, यहाँ ल्याऊ यहाँ ल्याऊ यहाँ दामी छ गाई। गाईको लागि चाहिँ एकदम राम्रो। यहाँबाट ऊ चाहिँ आफै हिँडेर पनि जान सक्छ, यतातिर चर्न पनि सक्छ। हेर्नु सक्नुहुन्छ यो चाहिँ ग्राउन्ड टाइपको रहेछ, उसलाई बस्नको लागि पनि एकदम बेस्ट राम्रो ठाउँ। ल ल्याएर आऊ बिस्तारै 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 भाइ उठाऊ त। हो ल्याऊ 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 अब उसलाई ल ल्याऊ बिकी भाइ इनर्जी देखा भाइ यही हो। ल ल ल
आजा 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 मेरो भाइ।
ल अहिले चाहिँ हामी कर्णालीको किनाराबाट धेरै माथि ल्याइसक्यौँ गाईलाई चाहिँ। गाई आफै हिँडिरहेको छ है। छोड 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 त। ल यस हेर्नु न कस्तो एउटा एक खुट्टा, यसको चाहिँ सबभन्दा कमजोर यही हो कि एक खुट्टाले। ए हेर्नुहोस् गाह्रो हुँदो रहेछ कि हिँड्न चाहिँ। ए रोक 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 घाँस यतै पर राख न। ल
पानीले पनि
भाइ पानी लिएर आउँछौ, खोलेर आउँछ। छोड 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 छोड। ल ल ल ल ल ल ल गाई ल अब घाँस खाएर बस्ने है।
अब खा
ल
गाईको उद्धार भइरहेछ। अब गाईको
या गाइस हामीले चाहिँ 2 दिन लगाएर गाईलाई चाहिँ हामीले चाहिँ एकदम राम्रो ठाउँमा चाहिँ ल्याइसक्यौँ। गाई पनि आफै हिँडिरहेको छ अहिले चाहिँ। अहिले चाहिँ हामीले गाईलाई घाँस दिइरहेको छौँ, पानी दिइरहेको छौँ। हामी चाहिँ बाजुराबाट आएर मुगुको गाईलाई चाहिँ उद्धार गरेको है। पानी देऊ पानी देऊ, हो त्यही राखिदेऊ अब। ल खायो पानी।
जबरा आयो।
ल
पानी।
लाइफमा राम्रो काम गरियो, जस एउटा अकालमै मर्ने गाईलाई चाहिँ बचाइयो होइन, राम्रो ठाउँमा ल्याइयो। अहिले चाहिँ हामीले यसलाई घाँस पानी खुवाइरहेको छौँ। सेवा नै धर्म हो, योभन्दा ठुलो चाहिँ अरू के नै हुनसक्छ। मलाई चाहिँ यति दया लागिरहेको थियो, अस्ति यहाँ छोडेर गएँ होइन घरमा चाहिँ, राति त निन्दै लागेन क्या, यसकै याद आइरहेको थियो। ए केटाहरू पानी सकियो, ए बिकी भाइ जा पानी लिएर आ। हामीहरू सबैजना आफ्नो तर्फबाट जति सक्छौँ नि ऊ गाईको लागि चाहिँ गर्छौँ। घाँस पनि खाइरहेको छ। ल अब चाहिँ हरियो घाँस काटेर ल्याउँछौँ है। अब चाहिँ म हरियो घाँस काट्न जान्छु। ल केटा हरियो घाँस काट्न जाऊँ मिठो। सबैले त्यति एक एक मुठा भए पनि होइन यसले धेरै हुन्छ क्या, भन्छन् नि एक थुकी सुकी सय थुकी नदी भन्छन् नि, त्यस्तै हो। ल हिँड केटाहरू घाँस ल्याएर आउँ। अब चाहिँ हामी हरियो घाँस ल्याएर आउँछौँ है। हरियो घाँस, हरियो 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 खाएर जस यसलाई चाहिँ अझै धेरै इनर्जी आउँछ नि त। हरियो घाँसमा धेरै प्रोटिन हुन्छ। गाईलाई चाहिँ हामीले ऊ त्यहाँ निकाल्दा चाहिँ ऊ भित्रबाट निकालेर त्यहाँ राखेको थियौँ हिजो चाहिँ, अनि आज हामीले यहाँबाट बोकेर ऊ यो ठाउँमा ल्याएको छ। आज कर्णाली पनि धमिलो छ नि त, अब कर्णाली बढ्ने सिजन हो कि यो सिजन भनेको चाहिँ कर्णाली बढ्ने सिजन हो। त्यसैले गर्दा अब बाइचान्स कर्णाली यहाँसम्म आइदिन्छ कि कर्णाली, फेरि कर्णालीले बगाएर लग्यो भने त के मतलब होइन, हामीले बचाएको रेस्क्यु गरेको के फाइदा। त्यसैले गर्दा हामीले चाहिँ त्यो ठाउँमा राखेको हो। अहिले चाहिँ हामी केटाहरू सबै यहाँ वनमा आएको छौँ हरियो घाँस लग्न। यति सबैजनाले एक एक मुठा लगे पनि यति धेरै हुन्छ। घाँसै रहेनछ, भर्खर भर्खर पलाउन लागिरहेको रहेछ घाँस चाहिँ। गाह्रो छ। यहाँ चाहिँ हामी सबैजनाले थोरै थोरै भए पनि हरियो घाँस ल्याएर आएको छौँ। अब चाहिँ हामी सबैजना खुवाउँछौँ। यो हरियो घाँस त हरियो घाँस त खतरा हो कि खाने, गाईले खाने भनेको हरियो घाँस हो। ल ल ओहो राख राख केटाहरू हो
एक्सिडेन्ट पर्ने रहेछ।
ल
सबभन्दा चाहिँ मेरो छ ठुलो कुलो चाहिँ
ल यो भाइले चाहिँ सबभन्दा धेरै ल्याएर आएको छ है। ल गाइस ल हरियो घाँस सुको घाँस दुइटै भइसक्यो, अनि पानी पनि यहाँ भइसक्यो। पानी दिए त उसले पानी नै खान्छ। गाईले चाहिँ धेरै पानी मात्र खाइरहेको छ आज।
पानी खा गाइस। कहाँ राख्ने हो त यार?
पानी खाएर चाहिँ गाई अगाइसकेछ। अघि चाहिँ लगभग 3 डबरा चाहिँ पानी खाएको थियो, फेरि अहिले ल्याएको, अहिले चाहिँ खाएन। अब चाहिँ हामी यहाँबाट जान्छौँ। गाईलाई चाहिँ हामीले कर्णालीको किनाराबाट पनि धेरै माथि ल्याइसक्यौँ। अहिले चाहिँ यो एकदम राम्रो ठाउँ छ जुन यसले पनि चढ्न सक्छ, यो पनि जताततै जान सक्छ होइन। त्यस्तो ठाउँमा चाहिँ हामीले चाहिँ यसलाई अहिले ल्याइसक्यौँ, अनि घाँस पनि ल्यायौँ, घाँस पनि दियौँ, अनि पानी पनि खुवाइसक्यौँ। अब चाहिँ हामी यहाँबाट जान्छौँ। अब उसको मालिकलाई फोन गर्छौँ, उसको मालिकको नम्बर माग्छौँ, उसको मालिकलाई हामी भन्छौँ हजुरको गाई हामीले रेस्क्यु गरेर त्यो ठाउँबाट यो ठाउँ ल्याएर आएको छौँ, हजुर गएर त्यो गाईलाई आफ्नो घर लग्नु भन्छु। अब उसले लग्दैन भनेपछि चाहिँ त्यसपछि चाहिँ अब के हुन्छ होइन, हेर्दै गरौँला। ल अब चाहिँ हामी घर जान्छौँ सबैजना। केटाहरू मजा आयो? ल ल बस्नु होला है। ल बाई गाई, बाई बाई बाई। मजाले घाँस, यो घाँस चाहिँ लगभग 2-3 दिन चाहिँ हुन्छ, 2-3 दिन चाहिँ मजाले हुन्छ गाईलाई। ल त्यही हो, अब चाहिँ हामी निस्किन्छ। कस्तो भयो भन्, तेरो नाम भन्दे,
ल दामी भयो। मेरो नाम चाहिँ हिक्मत भण्डारी।
तेरो नाम भन्, तेरो नाम।
मेरो नाम चाहिँ विक्रम भण्डारी गाइज। मेरो नाम मिम बहादुर भण्डारी।
मेरो नाम चाहिँ मनबहादुर भण्डारी। मेरो नाम चाहिँ नरेश थापा।
ल हामीहरू आज 5 जना आएको थियौँ। जस यसलाई चाहिँ तलबाट माथिसम्म यहाँ ल्याउनुको लागि अनि घाँस सास पानी सानी दिनुको लागि मजाले खाइराख्नु भएको छ गाई माताले। उहाँको चाहिँ एउटा खुट्टोले गर्दा चाहिँ लास्टै गाह्रो भएको रहेछ, हिँड्नै नसक्ने, खुट्टो नि पुरा कामिरहेको छ यो खुट्टो के।
ल अब सिधै भोइस कल सुन्नु होला है, यसको मालिकसँगको कुराकानी सुन्नु होला। अब उसको मालिकले चाहिँ के भन्नुहुन्छ। अहिले चाहिँ हामी यतानिर आएको छौँ। अब चाहिँ हामी गाई जसको हो नि, अब चाहिँ हामी त्यसलाई फोन गर्छौँ। अब उसले चाहिँ के के भन्छ है, ल हजुरहरू सुन्नु होला। हामीले चाहिँ कल गरिसक्यौँ, अब कल लाग्छ कि नै के हुन्छ let's see है, अब के हुन्छ। ए गरिब रहेछौँ हामीहरू। मामा
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन, केही क्षणपछि पुनः प्रयास गर्नुहोला।
ए
Sorry, the subscribe.
सुनिहाल्नु भयो होला, सम्पर्क हुन सकेन अरे, टावर आएको छैन। यहाँ यो ठाउँमा चाहिँ नेटवर्कको प्रब्लम हुन्छ क्या लास्टै होइन, त्यही समस्या हुन्छ क्या। अब के गर्ने, भोलि उसै घर जानुपर्छ क्या, जाने केटाहरू? उसै घर जाउँ, घर जाउँ है भोलि है।
भोलि जाने हो।
ओके ल गाइस, हामी आज सम्पर्क हुन सकेन भन्यो, अब त्यही पनि पछि बेलुकासम्म चाहिँ ट्राई गर्छु म चाहिँ। अनि नलाग्यो भने भोलि उसकै घरमा गएर अनि भन्छौँ हामीहरू, अनि उसले के गर्छ अनि त्यसपछि सोचौँला है। ल फेरि हामीले कल गरिरहेको छौँ। ऊ लाग्यो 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 अहिले चाहिँ।
भएस्तो।
हेलो हेलो
हेलो
हेलो, हजुर मनलाल, हजुर मनलालको बुढी हो?
हजुर,
हजुर मनलाल, ए हजुरको श्रीमान कहाँ हुनुहुन्छ?
तल खाना गए घरै।
छालो गया खान? कहाँ छालो?
खाना जान्छ।
ए हजुरको गाई कहाँ छ?
हजुर,
हजुरको गाई यहाँ कर्णालीमा बग्या रहेछ,
कहाँ
यतै लागेको थियो, हामीले चाहिँ उद्धार गरेर निकालेको छौँ। लग्नुहुन्छ कि नै?
कहाँ हो?
यतै छ, यतै के अरे यो के हो यहाँनिरको हजुरको तल के ह्याङ्लुको तलनिर छ, त्यही तल कुना छ नि, त्यही कुना हो, त्यही छ। त्यो खुट्टो नभएको गाई हजुरकै हो?
खुट्टोमा आएको मेरै हो त, क्या गरौँ, केही गरेर ल्याइ सकेनौँ हजुर।
हो त्यो
त्यही भइकन बाटो अस्ति उगुलो यहाँ अनि चाहिँ तल उहाँ छाडियो, पाँच गयो बग्यो होला।
ए बगिया हो। वारीबाट देख्यौँ हामी चाहिँ, बाजुराको मान्छे हो, हामीले चाहिँ वारीबाट देख्यौँ अनि त्यसलाई चाहिँ निकालेको थियौँ, त्यही हजुरको ठाउँको यतानिर चाहिँ राखिदिएछौँ होइन।
हजुर,
त्यहाँ हजुर आएर लग्नु न, त्यत्तिकै
कहाँ बगेर?
त्यो त्यही तल त्यहाँ बिच त्यो कहाँनिर त्यो ठाउँको नाम चाहिँ ठ्याक्कै थाहा भएन होइन, त्यही तलनिर चाहिँ कोप्चामा अट्किया थियो।
त्यो भन यो
हजुर
सल्लाहको रूपमा
त्यो सल्लाहको रुख छ नि हजुरको यहाँनिरको सल्लाहको रुख
हजुर,
त्यही
हो,
तल कुना।
त्यही
त्यही कुना तल, त्यहीँको तल कुनानिर अट्किया थियो होइन। हामी चाहिँ वारीबाट देख्यौँ अनि त्यसलाई चाहिँ निकाल्यौँ, माया लाग्यो। अनि लगभग
कतै ठिक गर्नुभयो हजुर। त्यो आइकन धर्मै त लागेन के पाप लागला।
हो त्यही नै धर्म त धर्म लागला। अब हजुरहरू लग्नुहुन्छ कि नै भनाइ भयो कि त्यो गाई चाहिँ त्यहीँ छ होइन, लगभग 2-3 दिन भइसक्यो।
लिने
कहिले
आए सक्दैन, उँभो ल्याए सकिँदैन। अस्ति 3 दिन 4 दिन गएर मैले उ गरेँ,
उँभो ल्याइसक्ने, हामी सपोर्ट गरिदिउँला, तर लग्नु पऱ्यो घर हजुरले।
घर ल्याइदिनु नि।
हजुर पनि आउनु होइन त्यहीँ, अनि सबैजना मिलेर हामी पनि 4-5 जना केटाहरू छौँ, हामीहरू सबैजना मिलेर त्यहीँ हजुरकै घरमै लगिदिउँला।
ल ल ल, हुन्छ हजुर।
ल भोलि म फोन गर्छु हजुरलाई, भोलि फोन गर्छु अनि हामीहरू आउँछौँ, अनि सबै हजुर पनि आउनु होला, अनि सबैजना मिलेर त्यो गाईलाई माथि लगाउँला। हामीले तल कहाँबाट त्यसलाई चाहिँ अहिले राम्रो। हजुर
कोही पनि पाएन होइन, शान्ति सायो गयो होला, त्यहीँ खासी होला।
हजुर
यहाँ मान्छे पनि कोही पाएन, त्यही भएर तिनको जिउ दुईजना ल्याउन ती सिलाइमा बिजी हुँदा केही हस्ता गर्दैनन्।
अँ
3-4 दिन गए नुन दिए, अन्त घाँस हालिया तल न जिउला।
अँ
यहाँ घरै थियो पहिला, यहाँ घरै उ गरेँ पालेँ, अहिलेको तल जिउलाई उदाउने पऱ्यो, उदाउने छाडेँ।
हजुर।
त्यही भएर उँभो ल्याइ सकिएन, त्यो उँधो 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 गयो, अनि त्यही भएर 5 दिन गयो होला तल गाडा।
ए अनि हामीले त यता के सुनिरहेको थियौँ भन्दाखेरि हजुरहरूले आफै बगाउनु भयो भन्ने पनि सुनिरहेको थियौँ, के सही हो र त्यो?
कतै गयो गाई क्या बगाउन आउँछ।
हो त्यही त भने हो। ल त्यसो भए ठिक छ, अब हजुरले पनि बगाउनु भएको रहेनछ, हामीले चाहिँ गलत सुनेछौँ होइन। अनि अब भोलि चाहिँ सबैजना मिलेर हजुरकै घरमा पुर्याइदिन्छौँ हामीहरू।
हजुर, त्यस्तो मान्छे पाइदियो नि, पार्टी खुवाउने थिएँ म।
ल ल भोलि पार्टी खाउँला, हजुरको गाई हामीले उद्धार गरिदिएछौँ, त्यस्तो ठाउँमा थियो होइन, अनि आज हामीले घाँस पानी लगेर पनि दियौँ त्यो गाईलाई। अनि
हजुर कहाँ त अरी हो कि पारी हो?
त्यहीँ हजुरकै ठाउँ छ क्या, त्यहीँ छ, त्यहीँ छ, त्यहीँ हजुरको त्यो त्यहीँबाट उता माथि त्यो सहित गेट छ नि, त्यसको सिधा तलनिर एउटा कोप्चो छ नि, हो त्यहाँनिर त्यहीँ राखिदियौँ हामीले, तलबाट उठाएर ल्याएर होइन त्यहीँ राखिदियौँ।
हजुर।
अब भोलि आउनु होला, भोलि म कल गर्छु हजुरलाई, अनि त्यतिखेर आउनु होला, हामीहरू पनि यहाँबाट आउँछौँ। अनि सबै
त्यो कमारालाई त्यो गाई गाडा थाल्यो भने बुखारा कमारा ढुङ्गा ढुङ्गा कुना कुना जाँदाखेरि
त्यो अब त्यही हामीले सुन्यौँ ल, केही छैन, त्यो चाहिँ ठिकै भएन। अब भोलि हामीहरू आउँछौँ, अनि हजुर पनि आउनु होला, अनि सबैजना मिलेर हजुरकै घरमा लगाउँला, अनि त्यहीँ राम्रोसँग राख्नु पाल्नु। पशुलाई चाहिँ त्यस्तो अब अर्कै लाग्छ त्यस्तो देख्दाखेरि होइन, त्यसैले
गाई र माई भन्ने थियो त्यही ढुङ्गा हुर्रा गर्दा आयो उभि केही गरेर आइ सक्दैन भने उठेर आइ अब गोलाई मार्ने रे भोलि ताम्बो परो उकालो बाटी लागौँला दुईजना ल्याउला भने जाला जाउँला भने पछि बिहानै गए त गाई नै गरे बाछो माथि डिडियाँदो गरेर फुडो बाछो डिडिया नै बाछो डिडियाँदो गाई कहाँ गला भने गाडा आया थियो त्यही बेला
बा अँ अँ हो
गाडा आया थियो ठ्याक्क त्यो बगाउँदा धौलोट्यो भने यहाँ काहीँ नआगिया थियो अरे।
हो त्यहीँ लागेको थियो, अन्त त्यहीँ लाग्यो। अँ
जराउन हालिकन अन्त उँभो तान्नु पऱ्यो भनेर आएको गयो तर पहरो बह गरे भेइ लाग्यो भन्दा छेल खैन।
ए त्यसो भए हजुरहरूले बगाउनु भयो होइन, त्यसो भए आफै बग्या रहेछ गाई चाहिँ। अनि अब ठिक छ, हामीले चाहिँ निकाल्यौँ, हामीहरू चाहिँ 4-5 जना केटाहरू मिलेर अस्ति निकाल्यौँ त्यो गाईलाई। अनि आज चाहिँ जे होस् गाई जिउँदैछ होइन, केही पनि भएको छैन। हामीले गाईलाई चाहिँ पानी सानी घाँस सास दियौँ जे होस्। अब भोलि आउनु होला, अब अहिले बेलुका पनि भइसक्यो, भोलि हामीहरू यहाँबाट केटाहरू पनि आउँछौँ 4-5 जना, अनि हजुरहरू पनि माथिबाट आउनु होला।
त्यो बारीमाथि चाहिँ गाडामाथि अरे आउनुभयो।
अँ
बुढिन्छ बानी होला तिमीको त्यस्तो धर्म गर्ने मान्छे अर्को मिलोला त्यो 5-6 जना केटा आएपछि स्टिचर ल्याउला त।
अँ
त्यो स्टिचरमा हालेर जसरी पनि घर फालिदिनु होला हजुर, यहाँ कोही मान्छे पनि नै।
हो ल ल, त्यो स्टी त्यो ल्याएर आउनु होला। हो त्यो गाईलाई चाहिँ अकालमा मर्न नदिउँ भने भयो कि, अब त्यस्तो उद्धार गऱ्यौँ हामीले चाहिँ होइन, अब त्यस्तो ल्याइसक्यौँ, आफ्नै ज्यान बाजीमा थापेर हामीले चाहिँ त्यो गाईलाई निकाल्यौँ। अब त्यत्तिकै छोडेर फेरि त्यत्तिकै मार्नु त ठिक भएन नि त, त्यसैले गर्दा अब
रुँदै आएँ उता रुँदै आएँ दैबा केही गरेर आएँ सक्दैन आएँ 3 दिन 4 दिन उलाएँ होइन मैले।
अँ
ना म पनि त्यस्तै दुखी मान्छे हो, त्यो दैको दया मान्ने रुने अन्त रुँदै आएँ बाबा त्यही बोकान भने अब भोलि दुईजना जाउँला अनि केही नुरो भोलि अनि जाउँला र दुईजना अन्त भोलि म उसले ल्याउला अगाडि दिन गयौँ दुईजना राम्रो ल्याएँ त्यो बोनचिउराबाट उभो ल्याए हो बसेर केही गरेर केही गरेर केही गरेर उठ्ने दुईजना नहर्ने हजुर अन्त क्या गरौँ राखेँ नुन दिएँ नुन पाए थिएन अन्त नुन दिएँ पानी दिएँ त्यो बोनचिउराहरू कति।
हजुर ए ल ल ए ए ल ल ल ल हुन्छ हुन्छ हजुर, अब भोलि नै कुरा गरौँला होइन, जुन भोलि नै भनौँला अब अरू कुराहरू।
हजुर हजुर।
अब ल भोलि ठ्याक्कै म फोन गर्ने पनि फोन उठाउनु होला अनि आउनु होला, हामीहरू पनि यताबाट आउँछौँ, अनि लगाउँला सबैजना मिलेर हजुरको गाई हजुरकै घरमै राखौँला, अनि राम्रोसँग पाल्नु होला त्यो गाईलाई। अब एउटा खुट्टा पनि रहेनछ, झन् दया लाग्ने के।
अरे के लाग्ने कि खुट्टो खोसिया थियो, खुट्टो टेकी पनि सक्दैन थियो, खुट्टो खोसिया त्यो बुढो खुट्टो खोसिया त्यो लापा फस्केट लाग्दो भयो लेखी लेखी गर्दो छ।
अँ के अरे त्यो गाई चाहिँ दुनु गाई हो कि क्या हो?
दुनो होइन दुनो काली माग थकाली मेरो आज मेरो उपन होइन मेरो धर्मले आज पाले होइन मेरो सौता ल्याए हो त्यो ल्याएर यहाँ अब तारो डोरो लाएर गरे दुनो उनीहरूले खाएको र कोमारा जखानाले
अँ अँ ए ल ल हस्
भाँडा जखानाले उयो हाजी बासी गरिकन खाए त्यस्तो गाईको पाप गरेर भाँडा त्यस्तो छिटो उता लागेर हातीको इन्डिया बाइकै।
ल ल हुन्छ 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 हजुर, हुन्छ हुन्छ ल, अब भोलि म फोन गर्छु, त्यतिखेर आउनु होला, लगाउँला सबैजना मिलेर है। ल ल ल।
ल ल ल हुन्छ हुन्छ।
सुनिहाल्नु भयो होला होइन, त्यो गाई चाहिँ उनीहरूले पनि बगाएको रहेनछन् है, त्यो त्यतिखेर कर्णाली बढेको थियो अरे, अब यतै कतै छोडेको रहेछन् होइन गाईलाई चाहिँ। अनि आफै कर्णालीमा पानी खान जाँदाखेरि या कसरी बग्यो अरे होइन, तल लाग्यो अरे, अब एक्लै एक्लै भएर चाहिँ अब निकाल्न सकेन भनिरहेको छन्। अब रियालिटी के हो त्यो चाहिँ मलाई थाहा भएन होइन। अब यताबाट चाहिँ हामीलाई अस्ति फोन गरेको चाहिँ बगायो भनिरहेको थियो, अब के हो त्यो चाहिँ थाहा भएन। अब भोलि चाहिँ उनीहरू पनि आउँछु भनिरहेको छन्, जसको गाई हो नि उहाँहरू आउँछु भनिराख्नु भएको छ। अनि हामीहरू पनि केटाहरू पनि भोलि त्यहीँ जान्छौँ, अनि त्यो गाई चाहिँ जसरी भए पनि हामी चाहिँ उनीहरूकै घरमै छोडेर आउँछौँ है। ल त्यसको लागि वेट गर्नु होला। जे होस् त्यो गाईलाई चाहिँ अब अकालमा मर्न चाहिँ दिनु भएन होइन, यत्रो दुःख गरेर हामीले आफ्नो ज्यान दाउमा राखेर हामीले चाहिँ त्यो गाईलाई त्यस्तो ठाउँबाट उद्धार गरेको छौँ, अब त्यसलाई त्यत्तिकै छोड्नु त भएन नि त। त्यसैले गर्दा चाहिँ अब त्यो गाई चाहिँ हामीहरू उनीहरूकै घरमा छोडिदिन्छौँ। अब त्यो गाईलाई चाहिँ त्यहाँ पारीबाट ल्याउन पनि इम्पोसिबल छैन। हाम्रो यहाँ त्यो गाई भएको ठाउँ चाहिँ मुगु हो, हामी चाहिँ बाजुरा हो क्या। अब लगभग हिँडेर नै 40-50 मिनट लाग्छ। अब त्यो गाईको खुट्टा पनि छैन, त्यसलाई बोकेर ल्याउनु पर्छ, गाह्रो छ क्या। अनि त्यसैले गर्दा होइन त्यो गाई हामीहरू उनीहरूकै जिम्मामा छोडिदिन्छौँ भोलि। ल त्यसको लागि अब वेट गर्नु होला, ल भोलि आउँछ। ल हजुरहरूले पनि सुनिहाल्नु भयो होला, हामीले चाहिँ फोन गरेर त्यो गाई जसको हो नि उहाँलाई चाहिँ फोन गरेर अब भोलि चाहिँ लग्न आउनु होला भनिसक्यौँ। यस अब चाहिँ भोलि हामी त्यो गाई चाहिँ उहाँलाई सुम्पिदिनेवाला छौँ। अनि त्यसपछि चाहिँ गाईको राम्रोसँग उद्धार हुन्छ। हजुरहरूलाई देखाउँछु त्यो गाईको मालिक चाहिँ को हो भनेर म हजुरहरूलाई अब भोलिको भिडियोमा देखाउँछु। यसको लागि वेट गर्नु होला। भोलिबाट चाहिँ यस गाई पनि खुसी रहन्छ। त्यहाँबाट चाहिँ यता ल्याउन पनि इम्पोसिबल छ कि हाम्रो ठाउँमा ल्याउन चाहिँ। त्यो गाई चाहिँ मुगुमा हो, हामी चाहिँ बाजुरामा हो। त्यो चाहिँ कर्णाली पारी छ, हामी चाहिँ वारी छौँ, धेरै टाढा हो क्या। त्यसैले गर्दा चाहिँ ल्याउन इम्पोसिबल छ होइन। कर्णालीमा तारौँ भने पनि लास्टै गाह्रो छ। अब यतातिरको मान्छेहरूले भनेकै मान्दै मान्दैनन्। हजुरहरूले अगाडिको भिडियो पनि हेरिहाल्नु भयो होला, अगाडि त जान्छु आउँछु भने तर पछि हुन्न भने होइन। सो त्यसैले गर्दा अब त्यो गाई जसको हो नि उसलाई चाहिँ हामी सुम्पिदिनेवाला छौँ भोलि। अब त्यसैले गर्दा अब भोलि नै भेटौँला अर्को भिडियोमा। ल यो भिडियो म यहीँ अन्त्य गर्छु। हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भने चाहिँ नबिर्सिनु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु। Thanks for watching. ल bye bye, good night, take care, love you guys.